कपी नै सकिएको छ, अब म केमा होमवर्क गर्नु के?
अनि अस्ति एक हप्ता अगाडि बुवासँग कपी किन्छु भनेर पैसा लिएको होइन त? अनि कति चाँडो सकिया त?
अँ आमा पनि होमवर्क कति दिनुहुन्छ सरहरूले, अनि के गर्नु त, नगरे पनि पनिसमेन्ट पाइन्छ।
अब मसँग पैसा छैन, बुवा आएपछि बुवासँगै माग। मसँग छैन के अरे?
आमा आमा,
किन के भयो?
हाम्रो घरबेटी हजुरबा आउनु भएको छ।
ए नमस्ते बुवा।
ए के गर्दैछौ नानी तिमीहरू? नमस्ते नमस्ते।
यो छिटै स्कुल जान्छ, खाना बस्न निकै तयार हुँदैछ। जा छोरी, बुवालाई एउटा मुढा लिएर आइज, गाह्रो भइसक्यो, छिटो लिएर आइज। ल ल त्यहाँ राख।
अनि यो चाहिँ कति पढ्ने भयो त?
आठमा पढ्छ हजुरबा, हजुरको नातिनी अश्लेषा र म सँगै त हो नि।
ए त्यो हाम्रो नातिनी अश्लेषा पढ्ने स्कुलमै पढ्छ नानी तिमी पनि। अनि रबिना, त्यो स्कुल त महँगो छ भन्छन् नि, कसरी लाने छौ तिमी?
आफ्नो त दुःख पाएर राम्रोसँग पढ्न सकिएन बुवा। यो एउटी छोरीलाई यसको बाबाले राम्रो स्कुलमा पढाउने सोच गर्नुपर्छ। सुख दुःख चलिरहेछ बुवा।
अँ मम्मी पनि, अझ मैले मन्थली फीमा स्कलरसिप पाएर पो सजिलो भएको छ भन्नु नि, नत्र त।
ए त्यसो त गाह्रो अप्ठ्यारो तिमीहरूलाई नि परेकै हो। दसैँको बेला आएको छ, तर बाल नपाएको 3 महिना भयो नानी, पछि तिमीहरूलाई झन् गाह्रो पर्ला नि। नानी फेरि यसरी बाले च्याप्यो त नभन है।
बुवा चिया बसालौँ है हजुरलाई।
पर्दैन नानी पर्दैन, म चिया खाएर बसिरहन भ्याउँदिनँ। अनि खै त बिरुवा देख्दिनँ, कता गए?
अस्तितिरको कामको पैसा अलिकति लिन बाँकी छ भन्नुभएको थियो, बिहानै जानुभएको, आउनु बेला भइसक्यो, खै अहिलेसम्म आउनु भएको छैन।
ल त नानी, बिरुवाहरूलाई मेरो सानो सम्झना छ भनिराख्नु है।
नमस्कार बुवा। ल नानी खानु।
ए बुवा पनि आइपुगिसक्नु भएछ नि।
छोरीको त खाने खाने बेला भयो, तपाईँ पनि खानुहुन्छ कि एकछिनपछि पस्के?
होइन, पहिला छोरीलाई खान्छु, एकछिनमा खान्छु।
ल हुन्छ हुन्छ। भेट भयो त साउलाई?
भेट त भयो, तर
तर के?
पैसा नै दिएन। दसैँको मुखको पैसा के के बहाना गर्छ गर्छ। म त त्यत्तिकै आएँ।
हामी गरिबको पनि दसैँ आछ भन्ने कुरा बुझ्छन् है यो साउहरूले।
के गर्नु त बुढी, अर्काको हातको पैसा दिन्न भनेपछि के लाग्छ?
आखिर दसैँ त सबैको हो नि। साँच्चै अघि बिहान घरपेटी बा पनि आउनुभएको थियो, 3 महिना भइसक्यो सम्झाइदेऊ है भनेर जानुभएको छ।
बुवा मेरो म्याथको कपी सकेको छ, कपी किन्ने पैसा दिनु है।
सन्तोष दाईको पसलबाट बाबाले भरे भोलि दिनुहुन्छ भनेर लिएर जाऊ न छोरी, म तिर्दिहाल्छु नि।
हस्।
बिना बिना तिम्रो यसपालि दसैँमा स्पेसल के छ?
त्यस्तो केही पनि छैन।
ल तिमी पनि दसैँ जस्तो स्पेसल चाडमा। अनि अघि भर्खर दिउँसो सरले भन्नुभयो होइन, दसैँमा त मिठो मिठो खाने, आफूलाई मन परेको लाउने, अनि तिम्रो दसैँ जस्तो स्पेसल चाडमा नि केही छैन?
खै मम्मी बाबाले केही किनिदिनुहुन्छ कि?
मलाई त यसपालि क्या दामी जिन्सको ज्याकेट अनि प्यान्ट किनिदिनु भएको छ हजुरआमाले। अनि के बिना क्या दामी टेप पनि पठाइदिनु भन्नुभएको थियो ड्याडीले। बिना के त घर जाने बाटो यता हो क्यारे, म अहिले गएको, बाई।
हुन्छ बाई।
मलाई त यसपालि क्या दामी जिन्सको ज्याकेट अनि प्यान्ट किनिदिनु भएको छ हजुरआमाले।
थियो ड्याडीले।
खाइदिन्छु म यो बिहान बिहान खाने पनि त्यस्तै हो।
होइन है बुढा, बिहानै बिहानै जाँच खाएर के चाहिँ गर्नु लाग्नु भएको?
देख्दिनँ खान लगाएको।
अब बिहानै किन के को झोल पिउनेको हतार भने?
कति कराउँदै रहेछ यो। भित्र गयो भित्रै किचकिच, बाहिर आयो बाहिरै किचकिच।
किन ए छोरी, जा त पसलबाट एक पाउ चिनी लिएर आइज त, खातामा लेखेर चिया खानु पर्यो। त्यो मान्छे त।
राजामती मलाई एक पाउ चिनी जोगिदेऊ न।
बिना
सुन न, यसको पैसा चाहिँ मम्मीले दिनुहुन्छ अरे, खातामा लेख्यो अरे है।
खातामा बिहानदेखि बोनी नै भएको छैन, फेरि मम्मी बुवाहरूले कराउनु हुन्छ। अहिले एकछिनपछि आउन है, फेरि नरिसाउ ल। ए बिना, आऊ यता।
अब 15 दिनको बिदामा तिमीहरूले रमाइलो गरेर हिँड्ने मात्रै होइन नि, होमवर्कसम्म गर्ने, राम्रोसँग पढ्ने, फेरि पढाइलाई भुलेर फेरि रमाइलो मात्रै भुलिने होइन। अब दसैँको शुभकामना छ, राम्रोसँग मनाउने, बुझ्यौ?
आहा बिना आहा, कति धेरै क्या मोटी बिना। साँच्चै के बिना, आज बिहान बिहानै हजुरआमाले लिएर क्या दामी जिन्सको ज्याकेट अनि प्यान्ट लिएर आएको छु नि। आउ न जाऊँ तिमी पनि मेरोमा हेर्नलाई।
तर अश्लेषा आज मेरो घरमा छिटै जानु छ।
हे बिना, तिमी पनि कति छौ के, आउ न मेरो पनि चोइस त हेर।
राम्रो भनेको तिमी।
हे तिमी पनि कराइहाल्छु नि, जाउँ जाउँ। ल हेर त कस्ती देखेकी छु म।
एकदमै राम्रो, beautiful.
Thank you.
Thank you so much.
Bina, तिम्रो सपिङको चोइस हेर्न चाहिँ मलाई पनि बोलाउने है फेरि।
सुन न, अब म जान्छु है।
कहाँ अहिले जानु नि? हजुर आमाले खाजा रेडी गरिरहनु भएको छ, खाएर जाऊ न।
छोरी किन आज स्कुलबाट ढिलो आएकी? होइन, यो बिनालाई के भएछ? बोल्दै नबोली भित्र पसी बा।
हेलो हजुरबा।
ए को रहेछ भने त नातिनी पो रहेछ त। मेरो नातिनीलाई दसैँ लगाइसकेछ होइन?
हजुरबा, कस्तो देखेको छु म ड्रेसमा?
एकदम नक्कली नक्कली, एकदम नक्कली।
ए हजुरबा पनि खालि ठट्टा गर्नुहुन्छ। कस्तो देखेको छु म यो ड्रेसमा भन्नुहोस् न के?
हिरोइन जस्तै देखिएकी छौ, कपडा पनि राम्रो, मान्छे पनि राम्री।
Thank you हजुरबा।
ल ल, हजुरहरूलाई मक्ख पारेर नयाँ लुगा लाएर कताको सवारी हो नि नानी?
हजुरबा, पुरानो घरमा गएर आउँछु र एकछिन।
ए बिनालाई भेट्न होला होइन?
हो नि हजुरबा, ल अहिले म गएको, बाई हजुरबा।
छिट्टै फिर्नु नि फेरि, उसै हराउने होइन नि।
हस् हजुरबा, हस्। बिना, ए बिना।
ए अश्लेषा नानी पो,
अङ्कल नमस्ते।
बिना भित्र छ, भित्र जाऊ न।
ए औषधि साथी, खै हिँड न भित्र, किन यहाँ बसिरहेको? सुन न बिना, मन्दिर छेउमा पिङ हालेको छ अरे, हिँड न जाउँ।
हो र, अनि यति बिहान बिहानै जाने र?
हिँड न के, अहिले बिहान पो कोही पनि आएको हुँदैन त।
आमाले चिया बनाएकी छ भित्र, खाएर जाउँ त दुवैजना।
अङ्कल अहिले पछि आएर खान्छु नि, हिँड बिना जाउँ।
होइन, के को हल्ला खल्ला हो बुढा? को आएको थियो?
अश्लेषा नानी आएकी रहेछिन्, छोरीलाई पिङ खेल्न जाउँ भने त्यतैतिर गयो होला।
ए दसैँको बेला अब केटाकेटीको मन किन मान्ने, पिङ खेल्न गयो होला नि। ल चिया खाऊ जा।
कस्तो थाकेको जस्तो भइरहेछ, एकैछिन चौतारीमा गएर बसौँ न है।
म चल्नु पनि थोरै मजा हो र तिमीले आउन बस्छौँ। साँच्ची मैले तिमीलाई एउटा कुरा सोध्नै बिर्सेको। यो ड्रेसमा मलाई कस्तो देखाएछ?
एकदम राम्रो। वरपरका मान्छेले तिमी अश्लेषा भन्ने पनि चिन्दैनन्।
कति ठुलो भयो मेरो नाक। साँच्ची बिना, तिमीले दसैँको सपिङ त केही पनि देखाइनौ त, के किन्यौ भन न।
खै बाबाको कामको पैसा आएपछि किनिदिनुहुन्छ होला।
ए ल ल, तर बाबाले सपिङ गरिदिएपछि तिम्रो चोइस चाहिँ देखाउनु नभुल नि।
हुन्छ।
ला हजुरबाले छिट्टै आइज भन्दै हुनुहुन्थ्यो, कति टाइम भएछ, अब जाऊँ न है।
ल, अनि हाम्रो घरको चिया?
भोलितिर आएर खाइहाल्छु नि, अहिले जाऊँ न।
घरमा गएकी थिएँ क्या हजुरआमा।
हजुरबा भित्र रिसाइरहनु भएको छ। यस्तो गर्नुहुन्छ त नानु तिमीले?
हजुरबालाई थाहा नै थियो नि, अनि फेरि किन रिसाउनु भयो?
लु आइज त नानु, खाना खान जाऊ।
छोरी, आज बिदाको दिनमा पनि पढ लेख्न व्यस्त छौ त तिमी।
हिजोको होमवर्क सकिएको थिएन, त्यही भएर होमवर्क गरिरहेको बाबा।
स्याबास, तिमीलाई म दसैँको किनमेल गर्न लैजान्छु, जाऊ त छिटो रेडी भएर आऊ।
ओ रियल्ली बाबा? बाबाको कामको पैसा टन्नै आए जस्तो छ नि।
हो त नि, लौ छिटो छिटो तयार भएर आइहाल त।
ल बाबा, म अर्को कपडा लगाएर आइहाल्छु है।
कति खुसी भयो कि यो छोरी। मेरो छोरीलाई मन लागेको कुरा छान।
साँच्चै बाबा?
साँच्चै हो छोरी, मैले भनिसकेँ त।
ल म छान्छु है त बाबा। अश्लेषाले लेहेङ्गा भन्दै थिए, कुन चाहिँ रहेछ त्यो?
उता हेर त छोरी, उता हेर त,
राम्रो रहेछ बाबा, यो लुगा हेर्नु त कस्तो राम्रो छ, यो चाहिँ किनिदिन्छु नि प्लिज।
तिमीलाई मन पर्यो?
अँ बाबा, साह्रै मन पऱ्यो, किनिदिन्छु न प्लिज यो।
हुन्छ नि त।
Thank you बाबा, thank you. बाबा त्यो होइन कि, उयो चाहिँ कति राम्रो छ हेर्नु न। आहा आहा, यो लेहेङ्गा चाहिँ कति राम्रो छ हेर्नुहोस् त बाबा। आहा, यो चाहिँ किनिदिनु न बाबा। वा कति राम्रो छ, आहा कस्तो राम्रो लाग्यो। Thank you बाबा, म आज कति धेरै खुसी।
छोरी छोरी, ए छोरी, के भयो भन्न?
केही गर्नु भएको छैन मम्मी।
सपना देखा हो? ल ल, राम्रोसँग सुत है। ल ल, म गएँ ल।